नमस्कार, बिबिएस सेकेन्ड इयरबाट मटेरियल भेरिएन्स च्याप्टर हाम्रो अस्मिता चाहिँ च्याप्टर 14 छ भने एडभान्स सरस्वतीबाट च्याप्टर 15 मा छ। यहाँनिर हामीले प्रब्लम नम्बर बुकबाट, अस्मिता पब्लिकेसनको बुकबाट पेज नम्बर 506 को सिरियल नम्बर 5 मा आएको यहाँनिर केही प्राइसलाई मल्टिप्लाई गरेर अमाउन्टमा कन्भर्ट गरिदिइसकेको छ। XYZ Limited which manufacture a product Q provides the following information भनेर तिनवटा किसिमको मटेरियल किनेको छ, एउटा याक्स, एउटा वाई, एउटा जेड। एउटा दिएको छ स्ट्यान्डर्ड। स्ट्यान्डर्ड भनेको ए भन्ने पिस बनाउनलाई कति क्वान्टिटी युज गर्ने, यो बी भन्नेको लागि कति, सी भनेको कति भनेर यहाँनिर स्ट्यान्डर्ड दिएको छ। यहाँनिर चाहिँ याक्स वाई जेड दिएको छ है, तर रियालिटीमा कति युज गर्यो भनेर एउटा एक्चुअलको साइड दिएको छ र एउटा चाहिँ स्ट्यान्डर्डको साइड दिएको छ र रिक्वायर्डमा गएर हामीलाई मटेरियल भेरिएन्स निकाल भनेर दिएको छ। यसको लागि हामीले सबभन्दा पहिला एनालाइटिकल टेबलबाट बनायो भने फर्मुला घोक्नु पर्दैन, सजिलो छ। यसले लेबर भेरिएन्सलाई पनि सजिलो बनाउँछ। ल, एनालाइटिकल टेबल, यो एनालाइटिकल टेबल चाहिँ त्यहाँनिर जतिवटा दिए पनि जस्तो सिचुएसन भए पनि फर्मेटको स्ट्रक्चर जहिले पनि एउटै हुन्छ। त्यही भएर तपाईँले लेबर भेरिएन्स गर्दा पनि मटेरियल भेरिएन्स गर्दा पनि सधैँ एउटै आउँछ। यहाँनिर सिरियल नम्बर हामी एउटा ए लेख्छौँ, अर्को बी लेख्छौँ, सी, अनि आएर हाम्रो लास्टमा छ हाम्रो डी। ल, चारवटा तपाईँले यहाँ तिनवटा दिए पनि दुईवटा दिए पनि है, जस्तो यहाँनिर याक्स वाई जेड दिए पनि अथवा यो याक्स र वाई मात्र दिए पनि। ल, अब यहाँ हामी अर्को क्वान्टिटी राख्छौँ। क्वान्टिटीमा यहाँनिर राख्छौँ स्ट्यान्डर्ड। स्ट्यान्डर्ड भनेको कति युज गर्ने भनेको थियो होइन, रियालिटीमा कति युज गर्ने छ। एक्चुअल भनेको युज गरिसकेको है, ए भनेको एक्चुअल, एस भनेको स्ट्यान्डर्ड। स्ट्यान्डर्ड भनेको एक्सपेक्टेसन, यति र मटेरियल म युज गर्छु प्रडक्सन गर्नको लागि भनेर दिएको है। र अब हामी यहाँनिर मिक्स यो साइडमा राख्छौँ क्वान्टिटी, त्यो क्वान्टिटी एक्चुअल साइडको क्वान्टिटी राख्ने कि स्ट्यान्डर्ड साइडको राख्ने भन्नु खोजेको, र त्यसको रेट। र सुरुको फर्स्टमा सेम क्वान्टिटी पनि स्ट्यान्डर्डको, रेट पनि स्ट्यान्डर्डको, यहाँ पनि सेम क्वान्टिटी पनि, यो क्वान्टिटी पनि यहाँ छ, क्वान्टिटी पनि स्ट्यान्डर्डको राख र रेट पनि स्ट्यान्डर्ड राख। यो दुइटा सेम भएको भएर दुइटै देखाइरहनु पर्दैन, टाइम वेस्ट हुन्छ। यहाँ क्वान्टिटी चाहिँ एक्चुअलको राखिदिने, रेट चाहिँ स्ट्यान्डर्डको राख्ने, यहाँ दुइटै एक्चुअलको। ल, अब यो एक्चुअल भनेको रियालिटीमा कति युज गर्यो भनेर एउटा स्ट्यान्डर्ड कोलम दिएको छ। स्ट्यान्डर्डमा क्वान्टिटीमा 200, 340 र 460 गरेर 1000 युनिट के अरे 1000 केजी युज गरिसकेको छ। युज गरिसकेको यो एक्चुअल साइडमा दिएको छ है। ल, 1000 युज गरेको। अब यसको लागि हामी वर्किङ नोट गर्छौँ त्यो स्ट्यान्डर्डको लागि। ल, standard quantity for actual output. ल, यसको फर्मुला छ input divide by normal output. Normal output भनेको केही सर्टन पार्ट वेस्टेज भइसकेपछि कति बन्न सक्छ त, ल इन्टु एक्चुअल आउटपुट। ल, इनपुट भनेको अब यहाँनिर इनपुट भनेर सिधै दिएको छ। यो स्ट्यान्डर्ड साइडमा याक्सले 100 केजी, वाइले 200 केजी, जेडले 300 केजी गरेर इनपुट त्यहाँ क्वेसन आफै यसमा चाहिँ छुट्याइदिएको छ। इनपुट 600 लिने, 600मा काम गर्दै जाँदा केही पार्ट त वेस्टेज हुन्छ, त्यसलाई नर्मल लस भन्छ, स्क्रैप भन्छ। ल, नर्मल लस भनेर यहाँनिर दिएको छ 60, ल 10% भनेको रहेछ। 600मा 60 पिस बिग्रियो भने 540 बिग्रिने अनुमान, यसलाई चाहिँ नर्मल आउटपुट भन्छ। ल, यो क्वेसनमा चाहिँ छुट्याइदिएको छ, मल्टिप्लाई गरेर पनि भ्यालुहरू दिएको छ। ल, यसलाई इनपुट, माथि इनपुट छ 600 र यता दिएको छ 540। अनि यता एक्चुअल साइडमा यो याक्सको लागि 200 युज गरेको, वाइको लागि 340 र जेडको लागि 460 गरेर 1000 केजी, 1000 केजीमा 180 वेस्टेज भएर 820 युज गर्ने भनेर रहेछ। हो, त्यो 820लाई चाहिँ हामी एक्चुअल भन्छौँ। ल, 820 यो वर्किङ नोटमा मात्र काम लाग्ने हो, अरूमा काम लाग्दैन है। र यहाँनिर हाम्रो 600 डिभाइड बाई 540 इन्टु 820 गर्दा यसको आयो 911 पोइन्ट, ल 911.1111 राख्छौँ। ल, अब राख्छौँ हामी यो क्वान्टिटी पनि, यो क्वान्टिटी साइड हो, यो सबै यो प्राइस हो, तर स्ट्यान्डर्ड साइडको राख्ने र एक्चुअल साइडको राख्ने क्वेसन आफै भनिदिएछ। यहाँनिर दिएको छ।
यहाँ क्वान्टिटी पनि स्ट्यान्डर्डको, रेट पनि स्ट्यान्डर्डको राख भनेको छ। यसको क्वान्टिटी छ 100 केजी, यसको छ 200 केजी र यसको केजी छ 300। क्वेसनले आफै मल्टिप्लाई गरेर दिइसकेको छ। यसलाई 2 रुपिजमा किन्न पाउँछ, यसलाई 3 रुपिजमा किन्न पाउँछ, यसलाई 4 रुपिजमा किन्न पाउँछ। यसलाई मल्टिप्लाई, ल 100 इन्टु 2 गरेर 200, क्वेसन आफै मल्टिप्लाई गरेको छ। यो गरेर 600 र यसको छ 1200। यो जुन खर्च भयो यो खर्च कतिको लागि भन्दा 600 पिसको लागि 600। ल डिभाइड गर्दाखेरि एट the rate एउटा पिसको ओभरअलमा कति पर्न आयो, ल रिजल्ट। ल यहाँनिर 200 पहिलो याक्सको लाई 200मा प्लस वाइको लागि 600 प्लस अर्कोलाई 1200 गर्दा 2000, 2000 डिभाइड बाई 600 गर्दा यो आयो 3.3333 र त्यही भेल्यु नै मल्टिप्लाई, यो इन्टु यो मल्टिप्लाई गर्ने हो भाइ, इन्टु 911.1111 यो गर्दा आयो ल 3037। ल यसको नि सेम आउने हो। ल एट the rate 3.3333, किन यहाँ सेम छ स्ट्यान्डर्ड यही राख्ने, यो पनि यही राख्ने चाहिँ रेट एउटै आउँछ। ल 3.333 इन्टु यसको भेल्यु छ, यसले यसलाई मल्टिप्लाई गर्ने इन्टु 1000 गर्दा यसको भेल्यु आयो 3333 रुपिज आयो। ल अब यहाँ चाहिँ क्वान्टिटी चाहिँ एक्चुअलको राखिदिने, रेट चाहिँ स्ट्यान्डर्डको राख भनेको, रेट चाहिँ यही नै राख्ने। ल रेट चाहिँ स्ट्यान्डर्डकै राख्ने तर क्वान्टिटी चाहिँ एक्चुअल, एक्चुअलको क्वान्टिटी छ यहाँ 200 340, 200 340, अर्को पनि छ 340 र अर्को 460। ल 200 लाई मल्टिप्लाई गर्दाखेरि 400 प्लस 340 इन्टु 3 गर्दा यसको आयो 1020 प्लस 460, एउटा पिसलाई 4 रुपियाँ पर्ने भनेपछि यसको आयो 1840। र यो कति क्वान्टिटीको लागि थियो भन्दा यो सबै क्वान्टिटी जोड्दा आउँछ 1000। ल एभरेजमा एउटालाई कति पर्यो त? ल 400 प्लस 1020 प्लस 1840 डिभाइड बाई 1000 गर्दाखेरि एउटाको एभरेजमा आयो 3.26। ल 3.26 इन्टु 1000 गर्दा यो आयो 3260। ल यहाँ चाहिँ दुइटै एक्चुअलको राख भनेको छ। ल क्वान्टिटी पनि एक्चुअलको, क्वान्टिटी एक्चुअलको यहाँ अलरेडी आइसकेको छ 200 340 460। अब रेट चाहिँ एक्चुअलको राख, यो त स्ट्यान्डर्डको एक्चुअलको रेट छ 1.7, अर्को छ 3.5 र अर्को चाहिँ हाम्रो 5। यसको नि अमाउन्ट अलरेडी उसले मल्टिप्लाई गरेर दिइसकेको छ। यहाँ छ यसको यो मल्टिप्लाई गर्दा 340 प्लस यसले यसलाई मल्टिप्लाई गर्दा प्लस 1190, ल प्लस यो दुइटै एक्चुअलको भएको भएर एक्चुअलमा हेरेको है। ल 1380, 1380 डिभाइड बाई ल यो हजारले यो हजारलाई काट्यो, यो माथिको राख्नुहुन्छ। ल 340 प्लस 1190 प्लस 1380 गर्दाखेरि यो आयो 2910। ल यो चाहिँ सबै वर्किङ नोट थियो हाम्रो लागि। हामीलाई सोधेको चाहिँ मटेरियल भेरिएन्स निकाल भनेको है। ल क्यालकुलेसन अफ मटेरियल भेरिएन्स, पाँचवटा भेरिएन्स हुन्छ है। यो उसको चाहिँ मटेरियलको चाहिँ त्यो पाँचवटा मटेरियलको भेरिएन्सले के केलाई असर गर्छ। ल 1 2 3 4 5। ल यहाँनिर लेख्ने मटेरियल भेरिएन्स, बिचमा ग्याप छोड्ने, material variance, material variance, material variance, material variance. यसलाई कसरी सम्झिने? सियुपी कप my. C भनेको कोही कन्फ्युजन हुँदा लेख्दा हुन्छ। सी भनेको कस्ट, you भनेको युजेस, पी भनेको प्राइस, एम भनेको मिक्स, why भनेको यिल्ड। अब यसको भेल्यु राख्नलाई पहिला एबाट बी घटाउने, ल एबाट बी घटाएपछि यसको फर्मुला आयो, बीबाट सी गर्ने, बीबाट सी गरेपछि यसको भेल्यु आयो, सीबाट डी गर्दा यसको भेल्यु आयो सी माइनस डी। अब दुईवटा फर्मुला बाँकी भयो, त्यो एबाट जे जे घटाउनु बाँकी छ, एबाट बी अलरेडी घटिसक्यो, एबाट सी घटाउनु बाँकी एउटा, एबाट सी र अर्को एबाट डी घटाउनु बाँकी। ल एबाट डी, यसको भेल्यु चाहिँ यहाँ छ, यो ए को भेल्यु, यो बी को भेल्यु, यो सी को भेल्यु, यो डी को भेल्यु। प्लसमा आयो भने फेभरेबल, प्लस होइन फेभरेबल लेख्ने, माइनसमा आयो भने अनफेभरेबल है। ए को भेल्यु छ 3037 र बीको भ्यालु छ 3333 र यहाँनिर बीको भ्यालु छ 3333 र सीको भ्यालु 3260 छ। र यहाँनिर सीको भ्यालु 3260, डीको भ्यालु 2910, एबाट सी घटाउने, ए को भ्यालु 3037, सीको भ्यालु 3260, ए को भ्यालु 3037, डीको भ्यालु 2910। प्लस आए फेभरेबल, संस्थालाई राम्रो भएको, माइनस आए अनफेभरेबल। ल 3037 माइनस 3333 गर्दाखेरि यसको भ्यालु आयो माइनसमा आयो 296, माइनसमा आयो नि अनफेभरेबल, राम्रो भएको छैन भनेको। ल 3333 माइनस 3260, मटेरियल चेन्ज गरेको कारणले, प्राइसमा आएको चेन्जको कारणले राम्रो भएको छैन संस्थालाई भनेको है। ल 3260 माइनस 2910 गर्दा यो पनि आयो 350 फेभरेबल, प्लस आयो नि राम्रो भएको। सबैमा राम्रो भन्ने हुन्न, कहिले प्राइसलाई असर गर्न सक्छ, कहिले प्रफिटलाई असर गर्न सक्छ, कहिले कस्टलाई असर गर्न सक्छ, कतिपयले ओभरअल पनि हेर्नु पऱ्यो। माइनस आयो 223, यो माइनस आयो नि अनफेभरेबल। ल लास्टको छ हाम्रो 3037 माइनस 2910 गर्दा प्लसमा आयो 127, प्लस आयो नि फेभरेबल हेर्ने। यति गऱ्यो भने हामीलाई पछिल्लो समय 10 मार्क्समा आउने गरेको छ। र खासमा यो आउनुपर्ने चाहिँ वेट अनुसार चाहिँ 5 मार्क्समा, पछिल्लो समय चाहिँ 10 मार्क्स आउँछ। र मलाई लाग्छ यो प्रब्लमले चाहिँ तपाईँको समस्या चाहिँ टाढा भगाउनेछ, सहज हुनेछ। यसरी तयारी गर्नुभयो भने फुल मार्क्स ल्याउनु छ भने पूर्ण विश्वास छ है त।